उहाँले पनि हामीलाई उद्धार गर्नु नसक्ने, हामी त्यसरी रहिरहेको हामी एउटा प्राणीलाई उद्धार गर्नेको एउटा मुक्ति धर्मदेशना मार्ग देखाउने एउटा गुरु पाउँदा त्यसलाई गुरुलाई के हो, त्यो चाहिँ सबैभन्दा के हो, सबै हामीले त्रिकालको बुद्धहरूको के हो प्रतिनिधित्व हो भनेर त्यो चिन्नुपर्छ भन्छ है। अब हामीले बुद्ध स्वयं देख्न सक्ने क्षमता त छैन, हामीले देख्ने भनेको उहाँले गरेको प्रतिनिधित्व गर्ने, जस्तै हामी जस्तो रूप लिएर आउने, रूप धारण गरेर आउने, तर त्यस्तो खालको व्यक्तिलाई चाहिँ त्यसमा चाहिँ हामीले के भन्छ लिएर समावेश गरेर त्यसलाई हामीले के गर्नु छ सम्मान गर्नु सक्यो भने हो त्रिकालको बुद्धलाई नै हामीले ढोक नमन गरेको बराबरको चाहिँ हामीले यो लाभ पाउँछ भने चाहिँ यहाँ है, त्यसरी बुझ्नुपर्छ है। हामीले जहिले फर्स्टमै लामालाई के छु भने कहाँ त्यसो भने है, तर हामीले युन्देन सङ्ख्या कुन न्याम कठिन सङ्ख्या कुन लाक्ने गोल है। अब बुद्ध र बुद्धले देखाएको दर्शन र आफूले देखाएको गुरुको ज्ञानमा बराबर भयो भने उहाँमा कृपा चाहिँ ज्यादा छ भन्दा, कृपा के त किन ज्यादा छ त भन्दाखेरि अहिले स्वयं तपाईँलाई दर्शन मार्ग देखाउने भनेको आफ्नो नजिकको छ त्यो गुरुले देखाएको कारणले उहाँ चाहिँ बुद्धभन्दा पनि कृपा धेरै छ भनेर। तर म भन्नु खोजेको भने अहिले हाम्रो भने गुरु यहाँ पेन्दोर रिम्पोछे जस्तो भन्दा मेरो लागि बुद्धभन्दा पनि बढी हो है। उहाँले जे दिनुभएको कुरा चाहिँ उहाँबाट स्वयं पाएको चाहिँ कारण चाहिँ उहाँले गरेर हो नि त, उहाँको आदर छैन भने मैले त्यो हासिल गर्नु सक्दिनँ नि त हो। त्यही कारणले हामीले हासिल गर्ने हाम्रो प्रतिनिधित्व को रहेछ त्यो चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुरा है। अब हामीले त्यसरी बुझ्ने है, छ्यापछालो भने है। यहाँ अब यहाँ किन रहेछ भन्ने कुरा अब बुझ्नुपर्छ है। अब गाङ्गी भन्छ है, यहाँ गाङ्गी भनेको हो भनेको गाङ्गी भनेको जसले है, जसले भनेको क्या उहाँ जेजुन जेम्बियाङले भन्ने है, गाङ्गी भनेको जसले, कसले, जसले है हो। लोटे भनेको के हो हाम्रो बुद्धि है, बुद्धि विद्यालाई के भन्छ लोटे हो, त्यो बुझ्नुपर्छ यहाँ लोटे भनेको है। खाङ्गी लोटे भनेको जसकोमा त्यस्तो खालको बुद्धि वृद्धि छ, त्यो बुद्धि वृद्धि कसरी भयो भन्दाखेरि डिप्नी भन्छ है। यहाँ डिप्नी भनेको अब यो हामीलाई सबैभन्दा अवरोध गर्ने, हामीलाई बाधा गर्ने भनेको यो डिबाङ्गी भनेको छ। डिप्नी के हो त भन्दा क्लेश र आवरण दुईटा भन्छ। क्लेश आवरण दुईटाले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि हाम्रो स्वयं बुद्धको हेतु भएको त्यो बुद्धको हेतु साक्षात्कार गर्न अभिमुख गर्नुलाई यसले के गर्छ बाधा गर्छ भन्छ है, बाधा। त्यो के हो त भन्दा क्लेश भनेको छ क्लेश जस्ता रिस, राग, डाहा, मोह, ईर्ष्या छ है, यिनीहरू के हो यो चाहिँ पाँच आधारको क्लेश है। आवरण भन्ने कुरा त धेरै छ है। हो त्यसले के गर्छ भन्दा क्लेशले के गर्छ हामी मोक्ष प्राप्त गर्नलाई बाधा गर्छ भन्छ है। क्लेशले दुईटा आवरण छ, दुईटा आवरण के हो भन्दाखेरि डिबाङ्गी भन्छ नि, डिबाङ्गी भन्दा के हो क्लेश र आवरण दुईटा। क्लेशले के गर्छ भन्दा हामी मोक्ष अर्हत प्राप्त गर्नको लागि त्यसले बाधा गर्छ, त्यो हामीले त्याग्नुपर्छ, हटाउनुपर्छ आफैले है। अनि आवरणले के गर्छ भन्दाखेरि बोधि प्रत्यक्ष साक्षात्कार गर्नुको लागि है, हामीले बुद्ध तत्त्व भन्छ नि, बुद्ध तत्त्व प्राप्त गर्नुको निमित्त त्यसले चाहिँ के गर्छ हामीले बाधा गर्छ भन्छ है आवरणले। हो त्यो दुईटा चाहिँ के गर्छ उहाँमा त्यो छ भन्दा छैन भनेको छ, जेजुन जेम्याङमा त्यो छ भन्दा छैन है। टिनटल भनेको छ यहाँ है, यहाँ भनेको टिनटल, टिनटल भनेको अब हामीले टिन भनेको के हो बादल है, बादललाई के भन्छ टिन, टल भनेको बादलबाट छुट भएको है। यो चाहिँ के भन्छ एउटा नितर भन्छ, बादलले घामलाई छोडेको जस्तो है, घाममा बादल नभएको जस्तो चाहिँ उहाँको ज्ञानमा चाहिँ त्यो खालको खोट छ भन्दा छैन है। डिप्ने यहाँ क्लेश र आवरणको खोट छ भन्दा छैन, किन घाम हामीले अब भोलि पछि पुस के अरे पुस माघतिर लागेको घाम जस्तो एकदम उज्यालो सङ्लो, कुनै पनि ढाक बादलको खोट छ भन्दा छैन। टिन्टल नितर भन्छ पे देखाएको यो चाहिँ के भने हामीलाई बुझ्नुको लागि उदाहरण देखाएको है, हामीले उदाहरणबाट बुझ्ने त अनि स्वयं बुझ्नु नसक्छ, उदाहरणबाट चाहिँ उहाँमा नि यस्तो खालको ज्ञान रहेछ भनेर बुझ्ने है। के रहेछ भन्दा त जस जेजु जेम्बियाको उहाँको रिक्पा भने पनि उहाँको विद्या भने पनि उहाँ त्यसमा चाहिँ खोट छ भन्दा छैन। जस्तै घाम लागेको बेलामा घाममा कुनै बादलको खोट नभएको जस्तो त्यस्तो खालको है। नमता भन्छ यहाँ र त नमा नम थाका ताक भनेको एकदम शुद्ध है, स्वयं है, शुद्ध भनेको एकदमै कुनै पनि खोट नभएको त्यस्तो लाग्यो शुद्ध नमता है, नमता हो। रप्सल वे भन्छ है, रप्सल भनेको के हो एकदम अति नै स्पष्ट है। हाम्रो त्यो बादलको खोट नभएको भन्दा घाम लाग्दाखेरि के हुन्छ सबैतिर छर्लङ्गै हुन्छ नि है, कुनै चिज अन्धकार रहन्छ भन्दा रहँदैन हो। त्यस्तो खालको उहाँको ज्ञानमा चाहिँ त्यस्तो खालको खोट छ भन्दा छैन उहाँमा व्यक्तिमा है। हो त्यसो बुझ्नुपर्छ। हो त्यस्तै व्यक्तिलाई हामीले के गर्छ जाँदैछ नि हो त्यो हो रप्सल हो है, अति स्पष्ट कुनै पनि खोट नभएको है, घाम जस्तै चमक भएको हो, त्यो बुझ्नुपर्छ। अब झिङे भनेको है, झिङे भनेको के हो जति पनि भएको भौतिक चिज सबै सबै भन्ने कुरा है। अब यता फुलदेखि लिएर हरेक चिज चिङ्या जति भएको सम्भव जति छ त्यो सबै भन्ने कुरा है। चिङ्या। तोनकुन भनेको त्यसको अर्थ है, सबै अर्थ जति सम्भव भएको चिज छ, वस्तु छ, त्यसको सबै कुरा अर्थ। तोनकुन भनेको है सबै अर्थ, तोन भनेको अर्थ, कुन भनेको सबै है। चिसिन भनेको जस्तो छ त्यस्तै है, जस्तो वस्तुको गुण आकार रूप छ त्यसको यथार्थ के छ जस्तोको तस्तै भने है, त्यस्तै। चिसिन। शिक्षित भनेको अवलोकन गर्न सक्ने है, थाहा पाउन सक्ने, अवलोकन गर्नु है। शिक्षित भनेको अवलोकन, सिक भनेको अवलोकन गर्नु है, हेर्नु, त्यसै हेर्नु सक्नु क्षमता भएको है शिक्षित। निकी भनेको त्यसको कारणले निकी भनेको जेजुन जाम्याङ उहाँलाई बुझ्ने है, जेजुन जाम्बे याङको उहाँ आफैमा थुकार भनेको उहाँको यहाँ हामीले निङ भन्छ नि है, मुटुको छेउमा अहिले पर अनि यसरी पक्रेको छ नि, लेकमा परेको छ नि, यसो गरेर पक्रेपछि यहाँ लेकमा छ कि छैन हो, त्यो पोथी प्याजको पोथी छ नि है, लेकपम जिन। त्यसको यो के को प्रतीक हो भन्दा यो लेकपम के हो भन्दाखेरि जति पनि भएको सम्भव भएको वस्तुहरूको देखि सबै चिजको सद्भाव यथार्थ चाहिँ अनि उहाँले अवलोकन गर्न सक्नेको एउटा प्रतीकको आधार लेकपम भन्ने छ नि यहाँ है। लेकपम भन्ने पुरा पक्रेको छ है, फुलमाथि एउटा के हो प्याजको ठेली पक्रेको छ नि, त्यो चाहिँ त्यसको प्रतीक हो। के को प्रतीक हो भन्दाखेरि जति पनि सम्भव भएको वस्तु चिज हरेक कुरा छ त्यो सबै जस्तोको त्यस्तै अवलोकन गर्न सक्ने क्षमता भएको त्यसको प्रतीकमा चाहिँ के हो लेकपम भन्ने हो। त्यो बुझ्नुपर्छ हामीले, यहाँ त पेजको ठेली छ त्यो कारण बुझ्नुपर्छ है, हो त्यो लेकपम भनेको सबै कुरा। अनि अब हामीले पेजभित्र के रहेछ भन्दाखेरि सबै कुरा बुझ्न सक्ने त यहाँ रहेछ नि त, हो त्यसरी बुझ्नुपर्छ है। हो शिक्षी निके लेकपम जिन, अब त्यो के हो लेकपम बोकेको कारण है। कसरी अब यहाँ टाइम पनि।